फुलको थुङ्गा फेवातालमा डुङ्गा सालैजु माझी दाइले के आउने।
टु स्टेप भेरिफिकेसनको बारेमा त तपाईहरु सबैलाई थाहा नै होला। साथीहरु, आजकल हरेक ठाउँमा टु स्टेप भेरिफिकेसनको चल्ती आएको छ। कुनै सोसियल मिडिया एकाउन्टहरू जस्तै फेसबुक, ट्विटर, वाट्सएप अथवा कुनै पनि अनलाइन ट्रान्ज्याक्सनहरूमा टु स्टेप भेरिफिकेसन गर्ने गरेका छन्। कुनै पनि एकाउन्टको पासवर्डलाई कसैले थाहा भए पनि त्यसले हाम्रो एकाउन्टलाई मिसयुज गर्न सक्दैन अथवा लगइन गरी चलाउन सक्दैन, यदि हाम्रो एकाउन्टहरू टु स्टेप भेरिफिकेसन इनाबल गरेको छ भने। त्यसैले काफी हदसम्म सेक्योर हुन्छ। साथीहरू, यदि तपाईहरुको फेसबुक अकाउन्ट two step verification enable गर्नुभएको छैन र कसरी गर्ने थाहा छैन भने भिडियोको अन्तिमको इन्ड स्क्रिनमा भिडियो राखेको छु। तपाईहरुले त्यो भिडियो हेरेर फेसबुक two step verification enable गरी आफ्नो एकाउन्टलाई सेक्योर राख्न सक्नुहुनेछ। नमस्कार साथीहरू, टेक्निकल सुनिलमा स्वागत छ। आजको भिडियोमा म बताउन गइरहेको छु कि हाम्रो जिमेल एकाउन्टलाई कसरी टु स्टेप भेरिफिकेसन गर्ने र सेक्योर राख्ने भनेर। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियो सुरुवात गरौँ। सबैभन्दा पहिला साथीहरू गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि साथीहरू यहाँ माथि जिमेल आइडीको लोगोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ एउटा अप्सन छ म्यानेज your Google account, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुनेछ। ल्यापटप कम्प्युटरमा पनि यही प्रोसेसबाट गर्न सकिन्छ। राइट ह्यान्ड साइडको माथि कर्नरमा जिमेल आइडीको लोगो देख्न सक्नुहुनेछ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले लगइन गरिराखेको जिमेल आइडीहरू यहाँ सो गरिनेछ। तपाईहरु कुन जिमेल आइडीमा टु स्टेप भेरिफाई गर्न चाहनुहुन्छ त्यो जिमेल आइडीमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। सिम्पली स्लाइड गर्नुहोस्। स्लाइड गरिसकेपछि साथीहरू यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ सेक्युरिटीको अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ एउटा अप्सन छ टु स्टेप भेरिफिकेसन, यो अफ छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। यसलाई सिम्पली स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ गेट स्टार्टेडको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू त्यो जिमेल आइडीको पासवर्ड हाल्नुहोस् जुन Gmail ID two step verify गर्दै हुनुहुन्छ। पासवर्ड हालिसकेपछि साथीहरू सिम्पली नेक्स्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुनेछ। सिम्पली स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू कतै पनि छेडछाड नगरिकन यहाँ एउटा अप्सन छ चुज एनदर अप्सन, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ दुईटा अप्सनहरू देख्न सक्नुहुनेछ। सेकेन्ड अप्सन छ text message or voice call, यसमा सिम्पली क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यहाँ तपाईँको आफ्नै मोबाइल नम्बर हाल्नुहोस् जुन तपाईँले युज गर्दै हुनुहुन्छ। फोन नम्बर इन्टर गरिसकेपछि साथीहरू स्क्रोल डाउन गर्नुहोस्। स्क्रोल डाउन गरिसकेपछि साथीहरू यहाँ एउटा अप्सन छ how do you want to get codes, OTP कोडलाई कसरी पाउन चाहनुहुन्छ भनिएको छ। साथीहरू म रिकमेन्ड गर्छु टेक्स्ट मेसेज नै युज गर्नुहोस्। त्यसपछि नेक्स्ट गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूले युज गर्नुभएको मोबाइल नम्बरमा 6 अङ्कको ओटिपी कोड आउनेछ, त्यसलाई सिम्पली यहाँ इन्टर गर्नुहोस्। ओटिपी कोड हालिसकेपछि साथीहरू सिम्पली नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि साथीहरू यसले काम गरिसक्यो। अब तपाईहरुले टु स्टेप भेरिफिकेसनलाई टर्न अन गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरू यहाँ टर्न अनको अप्सन छ, यसमा सिम्पली क्लिक गर्नुहोस्। यति गरिसकेपछि साथीहरू तपाईहरुको Gmail ID two step verification enable भइसकेको छ। अब जो कसैले तपाईको जिमेल आइडी पासवर्ड थाहा भई अरू नै डिभाइसहरूमा लगइन गर्न खोज्यो भने लगइन हुँदैन। त्यहाँ 6 अङ्कको ओटिपी कोड मागिनेछ, त्यो ओटिपी कोड तपाईको मोबाइल नम्बरमा आउनेछ। साथीहरू आजलाई यति नै। भिडियो मन परे लाइक चाहिँ जरुर गर्नुहोला, किनकि तपाईको एक लाइकले मेरो हौसला बढ्नेछ।